ज्वाइँहरूले त जितिसक्यो होइन एउटा गेम। तीमध्ये उता ल है मेरो ज्वाइँ है, यता है अफिसियल ज्वाइँ हो नि।
नगर्नु न, ज्वाइँ छैन भनेर।
अब के खाने? ओइ सक्यो, एउटा मात्रै खा जस्तो लाग्छ। भन आफैलाई
यहाँ हाम्रो खेलाडीको हात काट्छ खेल्न नपाउँदै कस्तो अदृष्ट दृष्टि भइसकेको छ भन न।
के भने भाइ, के भने के भने भाइ?
रगत लतपति क्यामेरामा दलिदिन्छु। त्यो बाँसकोले पनि काट्दो रहेछ पातले,
बाँसले काटिहाल्छ नि।
हेर्नु चट्टै पार्दै यार।
चक्कुले मात्र
साथीहरूलाई लाइनअपमा राखिदिनु होला टिम क्याप्टेनज्यू।
यहाँ चक्कु पनि राखेको हुनसक्छ है। यता छेउमा यो मनोकामना गरे जस्तो छ। यता पनि रहेछ यी।
ए एउटै कलर रहेछ।
कहिले मुन्द्रामा फसिरहेको हुन्छ, कहिले मालामा फस्ने चाहिँ रोजलै रहेछ। कन्टेन्ट भेटिहाल्छु कि मैले फेरि।
हेर्न यिनीहरूको मान्छे चाहिँ हाम्रो मान्छे के हाल्छ छुट्टै माया हाल्छ त्यहाँ।
यता चाहिँ सब युवा खेलाडीहरू हुनुहुन्छ। मेरो हातमा दुईवटा नाम, टिमको नाम लिस्ट।
जर्सी नम्बर 7मा, jersey number 5 Suresh Malla, jersey number 7 Rojal Dahal,
चर्चा गरेर त यो लाउँदा थाहा छ आएम फेरि लाइभमा।
चोर भने होला होइन?
jersey number 18 Roshan Chhetri, jersey number 31 Vivek, jersey number 9 Basant Kumar रहेको छ।
तिमीहरू यस। okay, दुवै टिम मैदानमा प्रवेश गरिसकेको छ।
र टिम कोचमा प्रवीण श्रेष्ठ, टिम म्यानेजरमा सुशील परियार रहेको छ।
यो कुन गट हो?
एसएसडब्ल्यू क्षेत्रपुर फुटसलको लागि jersey number 11 Milan Gurung, jersey number 30 Santosh Gurung, jersey number 7 Hemraj Gurung, jersey number 16 Sandesh Kami, jersey number 22 Sandeep Gurung, jersey number 1 Sudeep.
ए yakuza हो क्या? Yakuza बा CP. Okay, सम्पूर्णमा फेरि पनि स्वागत। एकता टोल विकास संस्था देवघाट 5 तनहुँद्वारा यहाँ आयोजना भइरहेको दोस्रो देवघाट कपको आजबाट सेभेन साइड खुल्ला फुटबल प्रतियोगिता आयोजना भइसकेको छ। यस प्रतियोगितामा टाइटल स्पोन्सरको रूपमा रहेको छ मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल। र हामी प्रतियोगिताको यो पहिलो दिनको ओपनिङ खेल सकिए पश्चातको यो दोस्रो खेलमा जोडिसकेका छौँ। SSW Kshetrapur futsal arena versus Gurung बोइजको बिचमा यो फुटबल म्याच सुरु भइसकेको छ। निकै नै स्टार अनुहारहरू हामीले यस म्याचमा देखिरहेका छौँ। एसएसडब्ल्यू के याफेको तर्फबाट खेलिरहेको छ सुरज गुरुङ गोलकिपर, जो अत्यन्तै यो फुटसल जगतमा त उहाँको पनि नाम बेग्लै रहेको छ। अस्पिक दुरा, राज भुसाल र रोजल दाहाल, जो हामीले एकदमै उत्कृष्ट खेलाडीको रूपमा चिन्ने गर्छौँ। रोशन छेत्री पनि रहेका छन्, विवेक विकर र आज बसन्त कुमारलाई पनि हामीले बेन्चमा देखिरहेका छौँ। र गुरुङ बोइजको तर्फबाट रन्जित गुरुङ, अनुज, मिलन, सन्तोष, यम, राज, सन्देश, सन्दीप, सुदीप र सम्पूर्ण गुरुङ र तमाङको मिक्स रहेको यो टिम गुरुङ बोइजको नामबाट खेलिएको छ। र राज भुसाल यो खेलमा कतिको इफेक्टिभ हुनेछ, उहाँको फर्स्ट टच यो इन्ज्योर्ड पश्चातको उहाँको पनि लामो समय पश्चातको रिकभरी थियो। उहाँ गोर्खामा भएको फुटबल म्याच खेलेको क्रममा त उहाँ इन्जोर्ड हुनुहुन्थ्यो। त्यस पश्चात उहाँको यो रिकभरी भए पश्चात जहाँसम्म लाग्छ उहाँ बिएफसीसँग आबद्ध भइसकेपछि उहाँको यो दोस्रो म्याच छ यो रिकभरी पश्चातको। राज भुसाल मकैसिङमा भएको फुटबल प्रतियोगितामा उहाँ इन्ज्योर्ड हुनु भएको थियो। रोशन छेत्री पनि लामो इन्जुरी पश्चात मैदानमा फर्किनु रहनु भएको छ र पछिल्लो समय हामीले उहाँलाई मफसल प्रतियोगिताहरूमा देख्न पाइरहेका छौँ। आफ्नो लय समात्दै हुनुहुन्छ रोशन छेत्री पनि, र उहाँको पनि हातमा सायद प्लास्टर या के स्टिल लगाउनु पर्ने बाध्यता भएको थियो। इन्ज्योर्ड भए पश्चातको त्यो टच राज भूषाल होल्ड पनि थिएन। आज यस पश्चातको हामी अन्तिम खेलमा पनि जोडिनेछौँ। प्रतियोगिताको हामी ओपनिङ दिनको यो दोस्रो म्याचमा रहेका छौँ। बल ड्रिब्लिङ देखाइरहेका छन् जसमा 16 लगाएका प्लेयर सन्देश तामाङ। रोशन छेत्रीको खुट्टामा बल रहेको छ। राइट फ्ल्याङ्कबाट लामो लामो स्विचहरू आज हामीले यस खेलमा त देख्न पाउनेछौँ। र यो टिम स्क्वाड रहेको छ फुटसल टिमको। सेभेन साइडमा पनि उहाँहरू अत्यन्त बल फुटबल खेल्ने टिम रहेको छ। क्षेत्रपुर फुटसल अरिना। रोजल दाहालको टच, अस्पिक दुरा क्याप्टेन, यङ क्याप्टेनको भूमिका निर्वाह गरिरहेका छन् यङ बोइजको तर्फबाट अनुज गुरुङले। रोजल दाहालको खुट्टामा बल, क्विक पास, त्यसपछिको त्यो बल टच पनि ब्रासको पनि अब्बल थियो, प्रयास त थियो रोजल दाहालको। हामीले भनिरहेको छौँ यो सिल्की टचेसहरू प्लस त्यो फ्री स्पेसमा जुन किसिमको पासहरू रिलिज गर्न अब्बल खेलाडीहरू रहेको छ क्षेत्रपुर फुटसल अरिनाको। विवेक गुरुङ, नो, विवेक विक खेलिरहेका छन् र रञ्जित मिलन, रञ्जित राइट फ्ल्याङ्कमा लाइनमा खेलाइदिएका थिए रञ्जित, र क्रसको लागि मिलन बल पोजिसन आफ्नो पक्षमा राखेर खेलिरहेको अवस्था छ। सन्तोष मिलन ब्याक पास खेलाइदिएका छन् क्याप्टेन अनुजको लागि, अनुजको रञ्जितको लागि हुन सक्थ्यो। विवेकको क्लियरेन्स, मिलन त्यो सोचे अनुसारको इन ब्यालेन्स त्यो बलहरू ड्रप भइरहेको छ। यो हार्ड सर्फेस र रहेको छ यो ग्राउन्ड। धेरैभन्दा धेरै समय चाहिँ पानीविहीन, अहिले यो पछिल्लो समय चाहिँ जाडोको सिजनमा यो सुक्खायामको समय रहेको छ र हामीले देख्न सक्छौँ यो ग्राउन्डमा कति धुलो उडिरहेको छ, त्यो झारहरू पनि मरेको देख्न सक्छौँ। ब्याकहिल पास दिएका थिए अस्पिक र राजले त्यो कलेक्ट गर्न सफल भएका छन्। स्टार खेलाडीहरूले यो भरिएको खेलमा पक्कै पनि स्टार खेल त हामी अपेक्षा हो, चेस्ट भन्दा पनि उनले बडीको त्यो अप्पर ह्यान्ड युज गर्न खोजेका थिए सन्दीप गुरुङले। रोशन छेत्री, रोशन पास दिएका छन् राज भूषाल, क्विक अगेन सन्दीप। सेभेन साइडमा कुन प्लेयर डिफेन्सबाट खेल्छ भन्ने पोजिसन पनि त्यो सटिक त हुन्छ, तर पनि जुन प्लेयर पनि जुनमै पोजिसनबाट पनि खेल्न सक्ने एबिलिटी रहन्छ। सुरेश मल्ल, रोजल, अत्यन्तै उत्कृष्ट खेलाडीहरू, चितवनका नाम परिचित खेलाडीहरूले यस खेलमा पक्कै पनि आफ्नो प्रतिभा देखाउन खोज्नेछ र यो रोशन छेत्रीको डेलिभरी फितलो थियो। आज मौसम भने चिसो, यो जाडो याम लागिसकेको अवस्था छ र यो देवताहरूको भूमि देवघाटमा फुटबलको म्याचको सुरुवात पनि भइसकेको अवस्था छ र सम्पूर्ण आयोजकहरू पनि यस प्रतियोगितालाई निकै नै नजिकबाट निहालिरहनु भएको छ। आज पहिलो दिन केही कठिनाइ त पक्कै हुन्छ नै, जुनै पनि ठाउँमा पहिलो दिनमा पनि केही कसरत हुन्छ, त्यसपछि त गेममा पनि लय लाग्छ र आयोजकको त्यो म्यानेजमेन्टमा पनि हामीले लय पक्कै पनि देख्नेछौँ। बल खोसे लगतै अट्याक पुग्न खोजिरहेको छ। सुरजको पहिलो बचाउ र राज भूषाल भर्खरै रिकभरीबाट आएका छन्। उहाँ पहिला मकै सिंह गोर्खामा इन्ज्योर्ड हुन पुगेका थिए, त्यस पश्चातको उहाँ यो प्रतियोगितामा उहाँको यो पहिलो म्याच र रिकभरी पश्चात हामीले बिएफसीबाट फुटबल खेलेका पनि देख्न पाएका थियौँ र hope he is all right.
स्टार फुटबल प्लेयर, उदाउँदो ताराको रूपमा हामीले चिन्ने गर्छौँ। चितवनका प्रतिभा भएका फुटबलर, त्यो विङ्गर पोजिसनबाट स्ट्राइकिङ पावर, त्यो हेड त अब्बल, त्यो हेड हाइट कम भए तापनि उनी त्यो जम्प एबिलिटी भएका प्लेयर रहेका छन्। रोजल केही गुरुङ बोइजले यो खेलमा केही इम्प्रेसिभ खेल खेलेर यो म्याच जित्नको लागि सङ्घर्ष गर्नेछ। Let's see, battle त चलिरहेको छ। रोजल टच एगेन, अस्पिक तुरा साइड स्विच गरिदिएका छन् सुरेश लामाको लागि, राइट फ्ल्याङ्कबाट मल्लको लागि। मौसम भने चिसो, कुल कुल। राज भूषाल, रोशन छेत्री क्रस त थियो र बल भने बाहिरिसकेको अवस्था र कर्नर प्राप्त। हेडको लागि कोसिस गर्न खोजेका थिए, गोलकिपर भने अलर्ट थिए। सुदीप, रन्जित नियन्त्रण हुँदै आएका थिए। लामो स्विच रहेको छ रोशनको लागि। विवेक वान टचमा कोसिस गरेका थिए। राज रोजलको कोसिसलाई टचलाई रोशनले कन्भर्ट गर्न असफल। मौसम भने चिसो चिसो, यो जाडो हामीले महसुस गर्न सक्छौँ यस स्थानमा। बोर्डिङबाट प्रत्यक्ष प्रसारण त पक्कै पनि हुनेछ। आजको लागि भनेको म्यानेजमेन्टमा त पक्कै पनि ल्याक त थियो, हामी प्रत्यक्ष प्रसारण भने देखाउन सकेनौँ। आउने भोलिको दिनमा प्लेयरको बिचको यो सायद बल ड्रप हुन्छ। जब बल ड्रप हुन्छ त्यो अनइभन बाउन्सले गर्दा पनि प्लेयरहरूलाई खेल्न चाहिँ यो ग्राउन्डमा कठिनाइ त पक्कै परिरहेको अवस्था। सुरेश मल्ल राइट फ्ल्याङ्कमा रोशन, त्यो फित्तलो टच रहन पुगेको छ। क्विक पास दिन खोजेका थिए। फ्रन्ट लाइनबाट भने सन्दीप गुरुङले खेलिरहेका छन् गुरुङ बोइजको तर्फबाट। यो सबै बा आमा सबै बस यो खेल अवलोकन गरिरहनु भएको छ। मलाई स्ट्रेट आमाबाटमा जान मलाई आमै आराम हुनुहुन्छ नि।
एकदम आराम भएर त बल हेर्न आएको।
अनि तपाईँ त यो ग्राउन्डमा त एउटा पनि म्याच छोड्नु भएन है, एक दिन पनि के। मैले पहिला पनि नोटिस गरेर आएको, अहिले पनि नोटिस गर्दैछु। तपाईँको नाम चाहिँ के खास? हजुरको नाम?
सीता पाण्डे।
अनि फुटबल एकदम मनपर्छ?
मन परेर त हेर्न आएको, मन नपरे भए त किन आइन्थ्यो।
आमामामा, ठाडो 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 एन्सर यो चाहिँ। अनि कतिको यो घरमा जाडो यस्तो चिसो छ, अनि जाडोमा ट्याक्क सिरकमा गुडमुडेर बस्ने बेलामा चाहिँ तपाईँ यहाँ हेर्न आउनु भएको छ।
त्यो मनले त यहीँ जा जा भनेर भन्छ त, अनि आउनै पर्यो नि।
यो मनले भनेपछि फुटबलतिरै तान्छ, यो नसालु मन छ।
हजुर, त्यही भएर त अनि म आएको त नि हेर्नलाई।
तपाईँको छोरो पनि एकदम फुटबल है खेल्नु हुँदो रहेछ।
अँ।
र पहिलो गोल यता तपाईँको इन्टरभ्यू लिँदा लिँदा उता गोल पनि छुटिसकेको अवस्था। पहिलो गोल दामी उहिलेदेखि देखेको यार, एक गेम पनि छोड्नुहुन्न रहेछ। क्षेत्रपुर फुटसल अरिनाले पहिलो गोल गरिसकेको छ। केही स्लो गेम खेले तापनि उहाँहरूको यो खेलमा पहिलो गोल भइसकेको छ। राज भूषालको खुट्टामा बल रहेको छ। राज त्यो ड्रिब्लिङ, रन्जितलाई ड्रिब्लिङ गर्न सफल र रोशन छेत्री राइट फ्ल्याङ्कबाट मध्यभागभन्दा पनि ब्याक पास दिएका छन्। सुरेश विवेक दुई राइट र लेफ्ट ब्याकको भूमिकामा खेलिरहेका छन् दुई डिफेन्डर रन्जित राजन र अस्बेकले कोसिस त गरेका थिए। क्लोज यो सेकेन्ड बारमा सेकेन्ड पोस्टमा को नजिकबाट गएको थियो त्यो बल। ओके, पहिलो गोल भने विवेकले गर्न सफल भएका थिए। विवेक विक जो रेगुलर रूपमा उहाँहरू यो फुटसल क्षेत्रपुर फुटसल अरिनाबाट खेल्नुहुन्छ।
र फुटसल फ्लेम्स र फुटसल अरिनाबाट चाहिँ एउटै टिम नै रहेको छ अधिकांश खेलाडीहरू। रोजल लाइक
र
रन्जितसँग कोलिजन हुन पुगेका थिए र रन्जित भने लड्न पुगेका थिए। Hope he is
international medical team
all right.
Gurung boys र SSW Chhatrapur futsal
Ranjit मैदानमा लडिरहेको अवस्था एन्ड रोजललाई लाग्न पुगेको थियो।
गोल अगाडि रहेको छ। नम्बर
रोजल र रन्जितको
13
कोलिजन हुन पुगेको थियो and he is all right.
पुरा उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएको छ SSW Chhatrapur फुटसलको लागि।
Gurung बोइजको टिम रहेको थियो। ब्याक पास खेलाइदिएका थिए सन्तोषले। रन्जित पुनः मैदानमा फर्के लगत्तै पुनः फर्किसकेका छन्। सन्तोष पास मिलन, क्याप्टेन अनुजबाट गल्ती थियो तर मिलनले प्राप्त गरेको छ र गुरुङ बोइज पुनः एट्याक बुन्दै त्यो टचेसहरू त उत्कृष्ट देखाइरहेको छ। 1-2 1-2 पासेस, तर फ्रेममा भने उहाँहरूले ट्राई गर्न सकिरहनु भएको छैन। रोशन छेत्री सटिक पासेसहरू देख्न पाइरहेका छौँ। रोजल क्याप्टेन अनुजको क्लियरेन्स भए सँगसँगै जर्सी नम्बर 22 लगाएका सन्दीप गुरुङ, मिलन, सन्तोष मिलन र सन्दीपको कम्बिनेसन पनि उत्कृष्ट नै देखिएको छ। सुरेश, रोशन छेत्रीको क्रस र कर्नर प्राप्त। सुरेश पहिलो हाफ सम्पन्न भएको छ। पहिलो हाफको समाप्तिमा
र यस बेला पहिलो हाफ सकिएको छ। पहिलो हाफसम्मको नतिजा SSW Chhatrapur.
1-0। ए यो भाइ चङ्खे, उयो
र यसपछिको खेल टिम क्याप्टेन जुगेरीका टिम क्याप्टेनज्यू र यसै गरेर यो वारियाका टिम क्याप्टेनज्यू कृपया सचिवालयमा सम्पर्क गरिदिनु होला।
यहाँ के चङ्खे भाइ के
जति सक्दो जुगेरीका टिम क्याप्टेनज्यू, जुगेरीका टिम क्याप्टेनज्यू र यसै गरेर यो वारियाका टिम क्याप्टेनज्यू सचिवालयमा सम्पर्क गरिदिनु होला जति सक्दो चाँडो।
वा ठुलो भएछ यार। होइन के बढेछ भने अस्ति एक सालमा आउँदा खुट्टामा कहाँ भेट्यो
जुगेरी फुटबल क्लबका टिम क्याप्टेनज्यू र यसै गरेर यङ वारियाका टिम क्याप्टेनज्यू,
त्यो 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 के रे हातमा के त्यो औ हेर न हेर उतै यतैबाट सुन्नियो के त्यो ग्लोभ्समा किन पानी लाउँछौ? त्यो ग्रिप राम्रो ग्रिप राम्रो हुन्छ भनेर कि।
जुगेरीका टिम क्याप्टेन, जुगेरी फुटबल क्लबका टिम क्याप्टेन सावधान सावधान।
आऊ ओए ओ याकुजाले भर्खर बोल्दा बोल्दा खतरा सेभ गरिसक्यो है। यसै सेभेन ए साइडको किङ गोलकिपरको रूपमा चिनिएको छैन। उहाँ धेरैभन्दा धेरै ट्रफी जित्न सफल हुनुहुन्छ आफ्नो यो सेभेन ए साइडमा त फुटसल टिमको चाहिँ अब्बल गोलकिपर मिस्टर सुरज गुरुङ, याकुजा भन्न चाहेँ मैले।
जुगेरीका
एकदमै चिसो छ मौसम। ओके, यो दोस्रो हाफ पनि सुचारू भइसकेको अवस्था, 1-0ले नै क्षेत्रपुर फुटसल अरिनाले लिड गरिरहेको अवस्था। यो सुरज गुरुङको पनि उत्कृष्ट सेभ र राजभूषाल भने मैदानबाट बाहिरिसकेका छन् इन्ज्योर्ड भएर। आफ्नो खुट्टालाई ब्रिक्स लिन उनी चाहेनन् र बसन्त कुमारको पनि आगमन भइसकेको छ। जर्सी नम्बर 9 लगाएर बसन्त कुमारले खेल्दैछन्। उनले पनि भी डिभिजन खेलिसकेको अनुभव आफ्नो रहेको छ। उहाँहरू हाल्न खोज्दैन नि त, फाइदा त हुन्थ्यो के अरे उनीहरूलाई नि।
रोजल जर्सी नम्बर 16 लगाएर भने मैदानमा दोस्रो हाफमा खेलिरहेको अवस्था छ। राज भने मैदानबाट बाहिरिसकेको अवस्था छ। रोशन छेत्री क्याप्टेन अनुज छन् बलमा। अनुज गुरुङ बोइजले पनि उत्कृष्ट त फुटबल त डिस्प्ले गरिरहेको छ। रोशन छेत्री मिस पास थियो। सन्दीप, सन्तोष, अनुजको स्विच थियो रञ्जितको लागि। रञ्जित, मिलन, त्यो 1-2 टचेसहरू त मोटे, हाम्रो प्यारो देवघाटको मोटे, भाइरल मोटे। सो खेल त भइरहेको छ। खेलमा यहाँ दर्शकहरू चटपट पनि खाँदै हुनुहुन्छ, रमाइलो पनि छ। अभियसली एउटा फ्रेन्डहरूसँग ह्याङ आउट, यो फुटबल टुर्नामेन्ट त आफ्नो ठाउँमा छ, तर साथीभाइ भेट्ने एउटा जमघटको स्थल पनि बनिरहेको छ पछिल्लो समय। र विवेक थियो नि, बसन्त कुमार खेलिरहेका छन्। सरी, अघिको प्लेयर बसन्त थिए। साइड स्विच अस्बिकको लागि लेफ्ट फ्ल्याङ्कमा रोजल, रञ्जित छन् बलमा। मात्र एक गोलको डिफरेन्सेस रहेको छ सुरेश। र फुटबलमा 1 गोलको डिफरेन्सेस निकै नै रिक्स स्कोर मानिने गरिन्छ। जुन बेला पनि त्यो पासा पल्टिने सम्भावना प्रबल भएको स्कोर रहेको छ 1-0। Let's see, हालसम्म त 1-0 नै रहेको छ। अनुजको हेड, रोजल फल भए सँगसँगै केही रेफ्रीसँग अन्तर्क्रिया गर्न खोजेका थिए प्लेयरहरू। बसन्त कुमार छन् खुट्टा, बसन्त कुमार, रोजल, रोशन छेत्री लेफ्ट फ्ल्याङ्कबाट के असन्तुष्टि त देखाइरहेको छ। सन्तोष, सुरेश मल्ल, रोजल स्पेस खोज्न खोजिरहेका थिए। मिलनको इन्टरसेप्सन पश्चात गुरुङ बोइज नै रहेको छ बलमा। रोजल दाहाल। त्यो कन्टिन्युस ट्रेनिङ र कन्टिन्युस फिजिकल त्यो हाई लेभलको ट्रेनिङबाट नै हामीले देख्न सक्छौँ उहाँ कतिको फिटनेस लेभल कतिको हाई रहेको छ भन्ने कुरा रोजल दाहालको गेमबाट पनि हामीले देख्न सक्छौँ। र मात्र एक गोल नै डिफरेन्सेस बनिरहेको छ। यो खेलमा स्कोर त निक्लेको छैन, खासै स्कोर भने निक्लेको छैन। अझ हामी ओपनिङ खेलमा रहेका कारण पनि यहाँ प्रत्यक्ष प्रसारण देखाउन पाएनौँ। र एगेन सुरेशको इन्टरसेप्सन र बसन्तको गल्तीलाई सदुपयोग गर्न सकेनन् गुरुङ बोइसले। अस्पिक तुरा, रोशन छेत्री, त्यसपछि राज नो उनी थिए, रोजले पनि कोसिस गरेका थिए। अस्पिक बल भने स्विच अब्बल अब्बल स्विच भइरहेको छ। लामो स्विच, विवेकको गल्ती त्यहाँ। बसन्त, एगेन मिलन, कोसिस थियो सन्तोषबाट। मिलन अझ पनि मिलनको कोसिस, इन्टरसेप्सन, अस्पिक तुराको इन्टरसेप्सन, तर मैदानमा उनी लडिरहेको अवस्था। र बसन्त कुमार फिजिकल त गेम पक्कै पनि प्रस्तुत गरिरहेको छ। र गुरुङ बोइजको खेल भने हेर्न लायक खेल खेलिरहेको अवस्था छ गुरुङ बोइजको प्लेयरहरूले। लामो थ्रो इनमा समस्या।
सन्देशको थ्रोइनमा गल्ती भए पश्चात एक गोलको डिफरेन्सेस मात्र बनिरहेको छ। यस back heel Suresh Malla again he is one man defense. रोजलको head, Basant, Ranjit, Asbek, Roshan Chhetri, Santosh, Asbek, miss pass गएको छ। र ओभरअल प्याकेजमा कुरा गर्नु पर्दा गुरुङ बोइजको पनि खेल त साधारण खेल भने पक्कै पनि छैन। त्यो टचेसहरू, स्किलहरू त सो नै भइरहेको छ। यो मौका बन्न सक्थ्यो। सन्तोष र सन्दीप फ्रन्ट लाइनबाट खेलिरहेको छ। यो गोल लाइन सेभ क्याप्टेनबाट। यो जाडोको समय छ, देख्न सक्नुहुन्छ सबै दर्शकहरू गम्छा ओढेर आफूलाई न्यानो पारिरहनु भएको छ। दर्शकहरू कोही ज्याकेट लगाएर, कोही यो खेललाई अवलोकन गरिरहनु भएको छ। आमा र छोराको मैले देखाइसकेँ, म्यानेजमेन्ट टोलीबाट हुनुहुन्छ उहाँहरू, आयोजक टोली अब्बल रूपमा यो खेललाई पक्कै पनि सञ्चालन गर्ने योजनामा पक्कै पनि हुनुहुन्छ उहाँहरू। कर्नर प्राप्त, क्विक पास, राज भूषाल मैदानमा पुनः फर्किसकेका छन्। विवेकको स्थानमा राज आइसकेका छन्। राज केही समय आफूलाई फिटमा राख्दै पुनः मैदानमा फर्किसकेको अवस्था। रोशनको कोसिस गोलकिपरले सहजै कलेक्ट गर्दै क्विक रिलिज गर्दैका थिए सन्दीप सुदीपले। रोशन छेत्री स्लो गेम त खेलेको छ। बसन्त, रोजल पास राजको लागि, राज आफ्नो फुट स्किल सो गर्दै थिए। Anuj, Sandesh back pass, ball position overall त गुरुङ बोइसले नै क्याप्चर गरिरहेको छ। रञ्जित र अन्त्यमा बसन्तको इन्टरसेप्सन। रोशन छेत्री, बसन्त, सुरेशको क्विक पास, अस्विक दुरा, त्यो कन्ट्याक्ट राम्रो हुन सकेन। त्यसोमा 22 लगाएका प्लेयर सन्दीपको खेल प्रस्तुति पनि अब्बल नै रहेको छ। रोजलको मिस पास गएको छ र कर्नर प्राप्त। मिलन डिफेन्स वाइज पनि अब्बल नै छ रोजलको, जुन खुट्टा समयमा युज गर्छन् स्कोरको लागि। के सफल होला त? र यसपालि पनि सुरोजले आफ्नो पोजिसन कभर गरिरहेका छन्। सेभेन साइडको उत्कृष्ट
यसपछिको
गोलकिपर।
खेल जुगेडी र यति बेला
र यो दोस्रो खेल पनि समाप्त भएको छ। ल ह्याप्पी इन्डिङ भएको छ केटाहरूलाई। क्याप्टेन अनुज राम्रो गेम खेलेको थियो गुरुङ बोइजले।
एसएसडब्लु क्षेत्रपुर फुटसल क्लब अगाडि बढेको छ।
ओभरअल बल पोजिसन पनि आफ्नो पोजिसनमा राखे तापनि 1-0को खेलबाट नै यो खेल अन्त्य भएको छ।
गुरुङ बोइजलाई पछि पार्दै एसएसडब्लु क्षेत्रपुर फुटसल क्लब अगाडि बढेको छ भने यसपछि जुगेडी र यसै गरी भुवाडिया बीच रहने हुँदा जतिसक्दो चाँडो खेल मैदानमा उपस्थित गराइदिनु।
यो गुरुङ बोइजले धेरै कुराहरू सिक्न बाँकी, अझ पनि फिनिसिङमा चुकेको अवस्था Gurung boys. Otherwise game was fantastic. Okay, यो आज भएको दोस्रो म्याचमा, यो दोस्रो देवघाट कप सेभेन साइडको फुटबल म्याचमा प्लेयर अफ the match हुन सफल, उहाँकै एसिस्टबाट चाहिँ गोल सम्भव भएको थियो। Rojal Dahal player of the match, Chhatrapur futsal अरिनाको player. म।